एउटा भनाइ निकै प्रचलित छ, जबसम्म रेफ्रीले अन्तिम सिटी बजाउँदैन खेल सकिँदैन। त्यस्तै फुटबलमा अर्को कुरा पनि सत्य हो, असम्भव भन्ने शब्दको कुनै अर्थ हुँदैन। विश्वकप 2026मा यस्ता केही गोल बने जसले समर्थक मात्र होइन, फुटबल विज्ञ र पूर्व खेलाडीहरूलाई समेत आश्चर्यचकित बनायो। कठिन कोण, अविश्वसनीय दूरी र असाधारण प्रविधिबाट गरिएका ती गोल अहिले पनि विश्वभर चर्चामा छन्।
Payne still not back on his feet, and it's a goal for Norway!
Then 103rd minute, Sidny Lopes Cabral. A curling strike from the edge of the box.
The quality of a world champion!
सबैभन्दा धेरै चर्चा भएको गोल हो नर्वेका युवा स्टार एन्टोनियो नुसाको।
Payne still not back on his feet, and it's a goal for Norway! Andreas Schjelderup!
England विरुद्धको खेलमा उनले बल पाउँदा गोल गर्ने सम्भावना निकै कम देखिन्थ्यो। उनी बक्सको निकै साँगुरो कोणमा थिए। अगाडि गोलकिपर जोर्डन पिकफोर्ड तयार थिए भने डिफेन्डरहरूले पनि बाटो छेकिरहेका थिए। यस्तो अवस्थामा धेरै खेलाडीले पास दिने वा क्रस गर्ने निर्णय लिन्थे, तर नुसाले फरक सोच बनाए। उनले बललाई असाधारण स्पिनसहित पोस्टतर्फ प्रहार गरे। बलले हावामै दिशा परिवर्तन गर्दै पिक्सफोर्डलाई झुक्क्यायो र सिधै जाली चुम्यो। यो गोल यति अविश्वसनीय थियो कि फिफाले यसलाई प्रतियोगिताकै असम्भव गोलमध्ये एकका रूपमा मनोनयन गरेको छ।
Then 103rd minute, Sidny Lopes Cabral. A curling strike from the edge of the box.
अब कुरा गरौं सिडनी लोपेस काब्रालको। रक्षा पंक्तिका खेलाडीबाट यस्तो गोल विरलै देख्न पाइन्छ।
Falling behind once more. Oh, they've equalised! Sidny Lopes Cabral!
Argentina विरुद्ध अतिरिक्त समय चलिरहेको थियो। अधिकांश खेलाडी थाकिसकेका थिए, तर काब्रालले सही समयमा अवसर पाए र शक्तिशाली प्रहार गर्दै बललाई गोलपोस्टभित्र पुर्याए। डिफेन्डरबाट आएको यस्तो निर्णायक गोलले मैदानमा उपस्थित सबैलाई स्तब्ध बनायो। त्यसैले यो गोल पनि विश्वकपका सबैभन्दा कठिन गोलमध्ये एक मानिएको छ।
The quality of a world champion!
त्यसपछि आउँछन् अर्जेन्टिनाका जुलियन अल्भारेज। स्विजरल्यान्ड विरुद्ध अतिरिक्त समयमा अर्जेन्टिनालाई गोलको खाँचो थियो। त्यही बेला अल्भारेजले बक्स बाहिरबाट कुनै हिचकिचाहट बिना शक्तिशाली प्रहार गरे।
Julian Alvarez! Wow! The quality of a world champion!
बलले तीव्र गतिमा गोलपोस्टको कुनामा प्रवेश, गोलकिपरसँग बचाउने कुनै अवसर नै रहेन। दूरी, शक्ति र सटिकताको अद्भुत संयोजन बनेको यो गोल विश्वकपका उत्कृष्ट तथा कठिन गोलमध्ये एकका रूपमा चर्चामा रह्यो। विश्वकपमा हरेक गोल महत्त्वपूर्ण हुन्छ, तर केही गोल केवल स्कोरबोर्ड परिवर्तन गर्दैनन्, उनीहरूले फुटबल इतिहासमा आफ्नो छुट्टै इतिहास बनाउँछन्। एन्टोनियो नुसा, सिडनी लोपेस काब्राल र जुलियन एल्भारेजका यी गोलहरू पनि यस्तै उदाहरण हुन्। कठिन कोण, असाधारण सोच र उत्कृष्ट प्राविधिक क्षमताले बनेका यी गोलहरूले विश्वलाई फेरि एकपटक सम्झाइदिए, फुटबलमा असम्भव भन्ने शब्द कहिलेकाहीँ केवल भ्रम मात्र हुन्छ।